कोरियामा रोपाइको समय सुरु भइसकेको छ। यहाँ चाहिँ धेरै ठाउँमा चाहिँ अधिकांश ठाउँमा चाहिँ कतिपय ठाउँमा रोपिसक्नु भएको छ र कतिपय ठाउँमा चाहिँ अब भोलि पर्सि अब 2-4 दिन बिराएर रोप्ने तयारी अवस्थामा हुनुहुन्छ है। हाम्रो नेपालतिर के छ अहिले? नेपालतिर बिउहरू राख्ने होइन के छ त्यो चाहिँ तरखरै भएको छैन होला जस्तो लाग्छ मलाई। तर कोरियामा चाहिँ यति चाँडो, नेपाल र कोरियामा चाहिँ यति समयको अन्तरालमा चाहिँ रोपाइ सुरु हुँदो रहेछ। हेर्नुहोस् है, अब नेपालतिर चाहिँ अब रोप्दाखेरि पुरानै तरिकाले पुरानै शैलीले खनजोत गर्ने रोप्ने त्यो चाहिँ हाम्रो नेपालतिर छ सिस्टम होइन। तर विदेशतिर चाहिँ आज चाहिँ यो सबै खनजोत गर्यो होइन, त्यसपछि खन्ने पनि यो जोत्ने पनि मेसिनले, रोप्ने पनि मेसिनले, त्यति धेरै समय चाहिँ लाग्दैन है। यहाँ अब विभिन्न मेसिनहरूको ठुला ठुला मेसिनहरूको प्रयोग भएर चाहिँ रोप्ने गर्दछन्। र यो ठाउँमा चाहिँ अहिले मैले यसो हेरेँ होइन, यसो देखिरहेको छु मैले, धेरै ठाउँमा चाहिँ यहाँ रोपिसक्नु भएको छ। यहाँ चाहिँ अब कतिपय ठाउँमा चाहिँ अब रोप्न बाँकी छ। किसानहरू बिहानदेखि साँझसम्म चाहिँ यहाँ खेतबारीमा चाहिँ एकदमै अहोरात्र खटेका छन्, मेहनत गरिरहेका छन्। यहाँ चाहिँ कृषिमा चाहिँ एकदमै मनैबाट तन मनका साथ यहाँ कोरियाका नागरिकहरू, कोरियाका किसानहरू चाहिँ लाग्ने गर्दछन्। देख्न सक्नुहुन्छ क्या गजबसँग चाहिँ यो मेसिनले रोपेका चाहिँ यी धानहरू हुन् होइन। अब तपाईँहरू देखिराख्नु भएको छ ट्र्याक्टरहरू पुरै कतिपय ठाउँमा चाहिँ ट्र्याक्टरहरू पनि पुरै चलिरहेका छन्। ट्र्याक्टरले यो खेतबारीलाई चाहिँ यो बारीलाई चाहिँ पुरै मिलाएर रोप्नका लागि तयारी अवस्थामा कतिपय ठाउँमा बनाउँदै पनि छन् होइन। एकदमै राम्रो छ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ। यति बेला यो भिडियो दक्षिण कोरियाबाट मैले बनाइरहेको छु। यो दक्षिण कोरियाको पुरै यो चाहिँ खेतीयोग्य जमिन हो। यहाँ धेरै बाक्लो बस्ती पनि छैन। यहाँ चाहिँ धेरै अब नेपालतिर हुन्छ नि, यता घर उता घर, यता पसल यता अब होटल, त्यस्तो भन्ने चाहिँ छैन। यहाँ चाहिँ यो खेतीयोग्य जमिन भनेर चाहिँ यहाँ चाहिँ यो रोपाइ मात्र होइन कि विभिन्न यहाँ चाहिँ आधुनिक तरिकाका टनेलका घरहरू छन् र उद्योगहरू छन्, विभिन्न गाई फार्महरू छन्, बङ्गुर फार्महरू छन्। यहाँ चाहिँ ठुला ठुला उद्योगदेखि ससाना सबै कुराहरू चाहिँ यहाँ छन् है। त्यति धेरै चाहिँ बाक्लो बस्ती छैन। अब यहाँको सरकारले पनि त्यही अनुसारको नियम बनाएको होला, जहाँ खेतीयोग्य जमिन छ, जहाँ उद्योग कल कारखानाहरू खोलिन्छन्, जहाँ चाहिँ राम्रो कृषिमा चाहिँ एउटा सम्भावना छ होइन, त्यस्तो ठाउँमा चाहिँ धेरै चाहिँ अब त्यो बस्ती पनि नराख्ने नियम चाहिँ बनाएको होला। त्यही भएर पनि यहाँ चाहिँ त्यति धेरै बाक्लो बस्ती चाहिँ छैन। यहाँ चाहिँ केवल उद्योग कल कारखाना र कृषि किसानका लागि चाहिँ खेतबारीहरू, उद्योग कल कारखाना र खेतीयोग्य जमिन मात्र छन् है। एकदमै राम्रो लाग्यो मलाई यो चाहिँ। को कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो चाहिँ कमेन्ट गरिदिनु होला र भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला है। हवस् त नमस्कार, बाँकी भिडियोमा भेटघाट गर्दै गरौँला।